बाप्रे, कति खतरनाक ढाका ढाका भएको रहेछ है साथीहरू। खाने भए आउनु होला है। मेरो ठाउँमा चाहिँ धेरै टाढा छ फेरि सब्जी खाने ठाउँ चाहिँ एकदम उत्तराखण्डमा आउनु होला है। खतरनाक यो पानी, आसमानको पानी ए स्वर्गको पानी धेरै अन्तर हुने के हालेकोमा र आएकोमा। कति छिटो बढेछ है। अस्ति भर्खर त आएको थियो, पुरा आज कत्रा कत्रा, नत्र यसलाई डेली खान्छौँ साथीहरू हामी चाहिँ। पुरा दाल भात बनाउँछौँ फेरि, अनि यसैमा फेरि सब्जी पनि बनाउँछौँ के साथीहरू। कति छिटो छिटो बढ्दो रहेछ कि यो पालक चाहिँ, पुरा एकदम ढाका ढाका भइरहेछ। अब यसलाई चाहिँ म साग टिपिदिएर अब माथि गाउँमा पठाइदिन्छु, अनि त्यहाँ पनि खानुहुन्छ के साथीहरू। नभएको ठाउँमा त एकदम मिठो हुने के साथीहरू, भएको ठाउँमा पो खाइ खाएर निस्किन्छ होइन। कति बढिया छ साथीहरू, खाने भए आउनु होला। यो धिरो इस्कोसार अनि चाइनिज साग मिक्स गरेको झन् अति मिठो हुन्छ। यतातिर चाहिँ धनियाँहरू पनि छन् साथीहरू। यसरी एकदम ठुल्ठुला बुटा छन् धनियाँको चाहिँ। म चाहिँ अहिले टिप्छु साथीहरू। एभ्रिवान साथीहरू, welcome to my YouTube channel. हजुरहरूलाई सन्चै होला भन्ने आशा गर्दछु अनि म पनि एकदमै सन्चै छु साथीहरू। बिजुली गएर साथीहरू मैले भिडियो पनि अपलोड गर्न पाएको थिइनँ होइन। सो साथीहरू, अस्ति बनाएको भिडियोलाई हिजो अपलोड गर्ने गरेको छु। अनि आज चाहिँ पुरा एकदम तेज घाम लागिरहेको छ साथीहरू। घाम त हिजो पनि लागेको थियो तर बिजुली नै आएन के साथीहरू। अस्ति चाहिँ एकदम बरफ हाइटमा चाहिँ एकदम बरफ पनि पर्यो साथीहरू। हाम्रो गाउँमा चाहिँ एकदम बरफ पनि पर्यो। यतातिर तल अलि प्लेन ठाउँमा चाहिँ बरफ पर्दैन यहाँ, किनकि पानी नै पर्छ साथीहरू। मैले चाहिँ बरफ परेको होइन, यो माथि काँडा काँडामा बरफ परेको देखाउन चाहन्थेँ, कस्तो देखाउनु ठुलो इच्छा थियो साथीहरू। छ्या दिमाग खराब के, लाइटले नै साथ दिएन के साथीहरू होइन। अब बरफको सिजन पनि गइसक्यो होला साथीहरू, अर्को साल देखाउने छु अब गाउँमै पुगेर। अनि साथीहरू आज चाहिँ एकदम तेज घाम लागिरहेको छ साथीहरू। तलतिर चाहिँ एकदम गाडीहरू पनि चलिरहेको छ साथीहरू। अनि म चाहिँ बरफको सिन तपाईँहरूलाई देखाउँछु है त साथीहरू। हल्का हल्का बचेको छ त्यहाँ ऊ पारि सेतो सेतोतिर चाहिँ बरफ परेको थियो क्या, थुप्रो परेको थियो। अनि माथितिर पनि परेको थियो, त्यतातिर ऊ माथि त्यो जुन चाहिँ त्यो पहाड छ नि त्यता पनि परेको थियो साथीहरू। अनि साथीहरू नि छ नि, मैले देखाउन खोजेको थिएँ तर भएन के साथीहरू। लास्टै अस्ति त तनावै भयो के साथीहरू। अब म चाहिँ बाहिर आएको थिएँ साथीहरू, म चाहिँ अब घर जान लागेको छु। अब घर गएर देखाउँछु है। गाउँमा पालक पठाउने भन्नुभएको थियो, म गाउँमा पालक पठाउँदाखेरि त्यो टिप्न जानुपर्ने छ खेतमा चाहिँ। म खेतमा टिप्न जाँदाखेरि म उहाँको पनि सिन देखाउँछु है साथीहरू। अन्त साथीहरू म चाहिँ पालक टिप्न जान लागेको छु साथीहरू, माथि गाउँमा चाहिँ पठाउनको लागि। माथि गाउँमा चाहिँ पालक छैन साथीहरू। अनि माथि चाहिँ मम्मीहरू पापाहरू हुनुहुन्छ। अनि फेरि त्यहाँहरूको लागि चाहिँ पालक टिप्न लागेको छु साथीहरू। पालक चाहिँ सकिन लागेको छ साथीहरू। त्यही पनि अलिअलि पलाएको हुन्छ होइन, त्यही मात्रै। आजभोलि सब्जी नै केही छैन कि साथीहरू, त्यही मात्रै बनाउनु पर्छ। त्यो खाइ खाइ वाक्कै लाग्न लाग्यो साथीहरू। त्यही माथि पनि झन् भल्लले पुरा भल त चोर भल्लहरू आएर पुरै खाइदिया हुन्छ, कचल मचल पारिदिया हुन्छ साथीहरू। त्यही पनि पालकमा त गएको थिएन साथीहरू। यो साग चाहिँ खत्तम बनाएको छ। अनि साग चाहिँ अब पर बज्यूहरूले सायद लगिदिनुहुन्छ होला। म चाहिँ अब पालक टिपिदिनु लागेको छु। आन्टीहरू चाहिँ माथि गाउँमा जानु लागेको अरे, अनि फेरि त्यहाँहरूलाई चाहिँ पठाउन लागेको छु। माथि जान लागि होइन आधा दिन पुरै लाग्छ, किनकि गाडीमा जानुपर्छ 1 घन्टा चाहिँ। अनि अब म चाहिँ यहाँ पालक टिप्न लागेको छु। गाडीमा 1 घन्टा जान्छ साथीहरू। माथि गाडी उतार्ने ठाउँ, फेरि त्यहाँबाट फेरि 1-2 घन्टा हिँड्नुपर्छ है साथीहरू। लास्टै उकालो छ। अनि यहाँ चाहिँ पालक चाहिँ ओहो पालक चाहिँ एकदम बौलेको रहेछ है साथीहरू। पुरा पानी आएको थियो नि त अस्ति, अझै यत्रो यत्रो भइसकेछ है साथीहरू। पुरै अस्ति त पुरा भुइँमा जमिरहेको थियो कि साथीहरू, हेर्न सक्नुहुन्छ साथीहरू कति माथि माथि आएको छ यी। र यो साग र अनि पालकलाई चाहिँ मिक्स गरेर पकाउँदाखेरि चाहिँ लास्टै टेस्टी हुन्छ। यो मात्रै अलि लेटेपेटे भइहाल्छ कि साथीहरू, एकदम नरम भएर एकदम छिटो छिटो पाकिहाल्छ। यो साग र पालक चाहिँ यसरी मिक्स गरेर हामी चाहिँ बनाउँछौँ। यो आलुसित नै एकदमै जच्छ है साथीहरू, आलु चाहिँ कुनै पनि सब्जीमा पनि जचिहाल्छ हैन, त्यही भएर यो पालकमा पनि एकदम फिट भइहाल्छ, एकदम सब्जी चाहिँ मिठो हुन्छ है साथीहरू। यहाँ चाहिँ मटर पनि यति ठुला ठुला भइसकेछन् साथीहरू। अनि यहाँ चाहिँ यो पहिला लगाएको साग थियो, यो चाहिँ पुरै फुल्लिएर टकजक भइरहेको छ। अब म चाहिँ साग टिप्छु साथीहरू। साग टिपेर मुठा मुठा आठा आठा बनाइदिनु पर्यो। पानी त यो साग उफ्रा चाहिँ पानी साइड माटो चढेको रहेछ साथीहरू, पखाल्दाखेरि गइहाल्छ। यसरी बाप्रे कति खतरनाक ढाका ढाका भएको रहेछ है साथीहरू। खाने भए आउनु होला है, मेरो ठाउँमा चाहिँ धेरै टाढा छ, फेरि सब्जी खाने ठाउँ चाहिँ एकदम उत्तराखण्डमा आउनु होला है। खतरनाक यो पानी, आसमानको पानी ए स्वर्गको पानी धेरै अन्तर हुने के, हालेकोमा र आएकोमा। कति छिटो बढेछ भाइ, अस्ति भर्खर त आएको थियो, पुरा आज कत्रा कत्रा, नत्र यसलाई डेली खान्छौँ साथीहरू हामी चाहिँ, पुरा दाल भात बनाउँछौँ फेरि, अनि यसैमा फेरि सब्जी पनि बनाउँछौँ कि साथीहरू। कति छिटो छिटो बढ्दो रहेछ कि यो पालक चाहिँ, पुरा एकदम ढाका ढाका भइरहेछ। अब यसलाई चाहिँ म साग टिपिदिएर अब माथि गाउँमा पठाइदिन्छु, अनि त्यहाँ पनि खानुहुन्छ कि साथीहरू। नभएको ठाउँमा त एकदम मिठो हुने कि साथीहरू, भएको ठाउँमा पो खाइ खाएर निस्किन्छ होइन। कति बढिया छ साथीहरू, खाने भए आउनु होला। यो धिरो यसको साथ अनि चाइनिज साग मिक्स गरेको झन् अति मिठो हुन्छ। यतातिर चाहिँ धनियाँहरू पनि छन् साथीहरू, यसरी एकदम ठुल्ठुला बुटा छन् धनियाँको चाहिँ। म चाहिँ अहिले टिप्छु साथीहरू। साथीहरू मैले चाहिँ पालक टिपेर भ्याइसकेँ होइन, खुट्टामा चाहिँ एक केजी माटो झुन्डिसक्यो साथीहरू। यसरी हेरिदिनुहोस् है, मेरो खुट्टा पनि पुरा कस्तो गिल्लो छ नि त, गिल्लोमा झन् यो माटो पनि पुरा जमेको हुन्छ, कस्तो उ भयो क्या जम्मे, हेर्नु सक्नुहुन्छ गाइज। मैले चाहिँ यसरी मुठा आँठा बनाइदिएको छु। अब चाहिँ यसलाई चाहिँ बस्ती माथि गाउँमा चाहिँ पठाइदिने हो। अर्को आँठा पनि छ साथीहरू, रे दुई आँठा बनाइदिएको छु साथीहरू, सस्तै मिक्स गरेर खानुहुन्छ होइन। मटर चाहिँ एकदम डेन्जर छ है साथीहरू, पुरा हरियो। यसलाई टिप्दाखेरि पनि भ्लग नै बनाउँछु कि साथीहरू, देखाउँछु म त, देखाउँछु, सबै देखाउने हो। अब डेली भ्लग बनाउने हो, भाइरल हुने हो, पैसा कमाउने हो है साथीहरू। मेरो सपना धेरै ठुलो छ, पुरा गरिदिनुहोस् ल। पुरा तल अङ्कलको मटर झन् एकदम बौल्या छ, पुरा खतरनाक बौलेको छ। यतातिर हाम्रो पनि त्यस्तै हुन्छ होला। यो अझै त यसको जवानी आएको छैन, आएपछि यसको फैलिहाल्छ कि फेरि। यहाँ चाहिँ कुबिन्नाहरू छन् साथीहरू। यहाँ चाहिँ कुबिन्ना थुप्रो फलेको थियो। यहाँको जिम्मेदारीले चाहिँ बडी बनाउने भनेर लगिसकेका छन्। अनि कोही कोही सब्जी हामीले कौलोमा खायौँ। यो मोटोमा पनि धेरै ऊ हुन्छ अरे, ठुलोमा पनि सब्जी नै मिठो हुन्छ अरे। यसरी हामीले यसो रुखको आसना राखेको छौँ। सायद यो कुहिन्छ होला साथीहरू, किनकि त्यसमा दाग सर्कल आइसकेको छ। अनि मेरो घर चाहिँ त्यहाँ छ। अब म घर जाँदैछु। म चाहिँ घर आइसकेँ साथीहरू। अब यहाँ चाहिँ बिरालो पनि छ, यो पनि म्याउ गरिरहेको छ। यसलाई जति दियो नखाने भइयो साथीहरू। यसले त अब मेरो घरको रासनै सक्दिने भइयो। बिहान उद्धै सर्सी उद्धै सर्सी खुट्टा वरपर घुमेर बुढी हाल बनाउँछ साथीहरू। अब म चाहिँ घर आइसकेँ फाइनल्ली साथीहरू।
अब चाहिँ अब के गर्नुपर्ने छ, अब आफ्नो काम धन्दा गर्ने होला साथीहरू। सो साथीहरू, आजको भ्लग चाहिँ यहीँसम्म हो साथीहरू। फेरि पनि अर्को भ्लगमा मिलौँला साथीहरू। तब तकको लागि अर्को भ्लगको लागि पर्खिदिनु होला साथीहरू, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। बाई बाई साथीहरू, सी you again.